तथा उहाँका आश्रितहरूमा म जिल्ला सैनिक बोर्ड सेक्रेटरी र सम्पूर्ण स्टाफको तर्फदेखि जय गुरु नमस्कार, हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
नमस्कार सबै भूपू सम्माननीय मान्य जनाहरूलाई। मलाई सेनाको बारेमा, हजुरहरूको पेन्सनहरूको बारेमा त धेरै थाहा छैन। म चाहिँ डाक्टर हो, म मेडिकल कुरा चाहिँ गर्छु।
र सबैको बेनिफिट होस् भनेर मैले एउटा बुकलेट, सायद तपाईँहरू कोही स्मार्ट रेजिमेन्टले तपाईँलाई दिनुभयो होला, दियो होला पनि, तर मैले सबैलाई समेटेर एउटा बुकलेट तयार गरेको छु।
हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, झोरले सेवारो सबैजनालाई स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आज 15 अगस्त 2025 हो र प्रत्येक वर्ष 15 अगस्त 2025 को झैँ आज पनि म बुटवल फुलबारी पेन्सन क्याम्पमा जानको लागि तयार भइसकेको छु। यति बेला बिहानको 9:45 बजेको छ र त्यहाँ सधैँ झैँ आज जलपान कार्यक्रम हुन्छ र हामी सबै भूपू सैनिकहरू त्यहाँ भेला हुन्छौँ र अलिकति कुराकानी छलफल हुन्छ, भाषण हुन्छ र त्यहाँ हामी भेटघाट हुन्छ र चियापानीहरू खान्छौँ। त्यहाँको दृश्यहरू अलिकति समेटेर हजुरहरूलाई देखाउँदैछु। भिडियो कस्तो लाग्छ, मन परे एक लाइक अवश्य गर्नुहोला र मेरो भिडियोलाई अन्तिम समय हेरी मेरो साथ दिनुहोला है त साथीहरू। साथीहरू, यति बेला फुलबारी आइपुगिसकेका छौँ। यहाँ अहिले स्कुटी मैले यहाँ पार्क गरेँ। यहाँको दृश्य यस्तो छ, सबै साहबहरू आइसक्नु भएको छ, टन्नै गाडीहरू आइसकेको छ। समय 10 बजिसक्यो, ट्याक्क राइट टाइममा आइपुगेछु।
साहबहरू, गुर्जेहरू, वीर नारी तथा उहाँका आश्रितहरूमा म जिल्ला सैनिक बोर्ड सेक्रेटरी र सम्पूर्ण स्टाफको तर्फदेखि जय गुरु नमस्कार, हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि सभाध्यक्षको आवश्यक पर्ने हुँदा म यस 79औं गणतन्त्र दिवस शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यसै जिल्ला सैनिक बोर्ड बुटवल तथा पाल्पाका जोनल मेम्बर विशिष्ट व्यक्तित्व हनेरी सुबेदार मेजर पूरण शाहीज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्व सैनिक कल्याणकारी संस्था जिल्ला रूपन्देहीका अध्यक्ष हनेरी क्याप्टन किशन बहादुर थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै प्रकार पूर्व जोनल मेम्बर रेशम केसीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै प्रकार हनेरी क्याप्टन जनक थापाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै प्रकारले पूर्व सेक्रेटरी सुबेदार मेजर हनरी क्याप्टन चन्द्रबहादुर राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। गर्नुला। त्यस्तै प्रकारले वीर नारीहरूको लागि उहाँहरूलाई स्पेसलै वेलफेयर ब्रान्चदेखि नै फोन आउँछ, उहाँहरूलाई पल्टनदेखि फोन आउँछ, तपाईँहरूले यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर उहाँहरूलाई उहाँबाट दिशानिर्देश दिनुहुन्छ। त्यही अनुसार र उहाँहरू कतिपयले यहाँ सोध्न आउनुहुन्छ, त्यही प्रकारले हामीहरूलाई उहाँहरूलाई हामी दिशा निर्देशित गर्छौँ र उहाँहरूले लिइराख्नु भएको छ। त्यसपछि एकल महिला जो पनि पल्टनमा फेटल बित्नुभयो, वीर नारीहरू यहाँ कोही पनि हुनुहुन्न र जो पल्टनमा बित्नुभयो उहाँहरूको छोराछोरीको लागि पनि एक कक्षादेखि लिएर 12सम्म लागि शिक्षा मात्र एकजना डाक्टर साहब हुनुहुन्छ। उहाँले औषधि पनि उहाँले दिने हो, रेफरल पनि उहाँले गराउने हो, डाक्टरलाई सामान्य बिमारी चेकदेख पनि उहाँले गर्ने हो। त्यस कारणले गर्दा हाम्रो भूपहरू यहाँ बिहान 3 बजे 3:30 बजेदेखि लाइनमा लागेर टोकन लिन आउनुहुन्छ। त्यसको लागि उहाँहरूको धेरै रिपोर्ट छ। यो रिपोर्टहरू हामीसँग मात्र नभएर माथिसम्म डिए साहबसम्म रातुलसम्म नै यो कुराहरू गएको छ। फेरि पनि यो एनएमयु हो, यो मोबाइल मेडिकल युनिट भन्छ, यो गाडीमा हिँड्नुपर्ने, तर हाम्रो बुटवलमा यो स्ट्याटिक छ। त्यस कारणले गर्दा आएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। कतिपय भूपोरले हाम्रो अधिकारको कुरा हो, हामीले पाइएन भन्ने कुराहरू हुन्छ। एकदम तपाईँको कुरा जायज हो, तर अधिकार पाउनको लागि पनि त्यहाँ हुनु पर्यो। बन्दोबस्तै छैन भनेपछि त हामीले त्यसमा अब धेरै त्यसमा हुलदङ्गा गर्ने, त्यसपछि अब यो गर्छु त्यो गर्छु भन्ने कुरा मलाई जहाँसम्म लाग्छ उचित होइन। फेरि पनि तपाईँले आफ्नो विचार राख्न पाउनुहुन्छ र मलाई जहाँसम्म आशा छ यो फरवरी पहिलो हप्तामै क्याम्प लाग्छ, किनकि पहिला मार्चमा या फरवरीको आखिरी आखिरी हप्तामा लाग्ने गर्थ्यो। त्यो समयमा गर्मी बढ्दै गएको कारणले गर्दा हामीले उहाँहरूलाई आग्रह गरेर फरवरीमा छिटो राख्नु पर्यो साहब भनेपछि उहाँले
अनरी सुबेदार मेजर पुरन शाही साहब, त्यस्तै गरेर कार्यक्रमको प्रमुख आतिथ्यता गर्नुहुने आदरणीय कर्नल बलबहादुर रेश्मी साहब, आजको यस कार्यक्रममा।
धन्यवाद। प्रभासङ र बन्डाईका अध्यक्ष साथै क्याप्टेन किशन थापाज्यूलाई उहाँले आफ्नो अमूल्य समय र अमूल्य सुझावहरू, सल्लाहहरू र गणतन्त्र दिवसको बारेमा जानकारी गराएर जानुभयो। उहाँलाई फेरि पनि म सम्पूर्ण उपस्थितको तर्फदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यसै शुभकामना आदान प्रदानको क्रमलाई अगाडि जोड्दै यसै इसिएचएसका डाक्टर, पोलिक्लिनिकका डाक्टरज्यूलाई म आफ्नो भनाइ शुभकामनाको सँगसँगमा पोलिक्लिनिक र इसिएचएसको बारेमा पनि केही जानकारी राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबै भूपू सम्माननीय मान्य जनाहरूलाई। मलाई सेनाको बारेमा, हजुरहरूको पेन्सनहरूको बारेमा त धेरै थाहा छैन। म चाहिँ डक्टर हो, म मेडिकल कुरा चाहिँ गर्छु। उहाँ हाम्रो किसन दाईले जसरी भन्नुभएको छ, जो खानु भएको छ उहाँ धेरै खानु भएको छ, कम्ता खानु भएको छ, त्यसमा चाहिँ हाम्रो चाहिँ भनाइ के छ भन्दाखेरि सक्दो नखाँदा राम्रो होइन। जुन चाहिँ हाम्रो सेक्रेटरी साहबले भन्नुभयो 15 वर्ष जागिर गरेर आयौँ, आफ्नो यौवनकाल बिताएर आयौँ होइन। सबैजना अब 15 वर्ष उता बिताएपछि 30 वर्ष यता पेन्सन खानु हो किसन दाई जस्तो र अहिले निरन्तर छ भने राम्रो होइन। तर 5 वर्षमै सिकिस्त बिरामी हुनु भने त्यो इसिएचएसको फाइदा लिने भन्दा बेफाइदा हुन्छ। इसिएचएस भनेको एक्स कन्ट्रिब्युटरी स्किम हो। त्यो चाहिँ कस्तो भन्दाखेरि इमर्जेन्सी पर्यो वा अपरेसन गर्नु पर्यो वा केही विशेष रोग पर्यो भने घर जग्गा बेच्नु पर्ने स्थिति नआओस्, प्राइभेट हस्पिटलहरूमा जाँदाखेरि 20 लाख 25 लाख 50 लाख नपरोस् भनेर बनाएको हेल्थ स्किम हो हजुरहरूको सपोर्टको लागि। तर सकेसम्म यो सुविधा भोग्नै नपर्ने अवस्था ल्याउनु पर्छ हजुरहरूले, हाम्रो भनाइ त्यो छ है। त्यसको लागि हजुरहरू उता हुँदाखेरि जुन जीवनशैली हुन्छ, जुन उमेर बढ्दै गएको हुन्छ, त्यही अनुसार हजुरहरू खानपिन आफ्नो चेन्ज गर्ने, जीवनशैली दिनचर्या चेन्ज गर्नुपर्छ। अब उता 4 प्याक खानुभएको छ भने यहाँ 8 प्याक खाने भयो भने धेरै दिन पेन्सन भोग्न सकिन्न। र मासु ननभेज जति कम्ता गर्नुहुन्छ त्यति राम्रो। अब पोलिक्लिनिकको कुरा के हो भन्दाखेरि अब यहाँ पर्मानेन्ट हजुरहरू म सुरुमा आउँदाखेरि जबदेखि म आउन यहाँ सुरु गरेको छु 2023 को सुरुवातदेखि, त्यो बेला चाहिँ जम्मा 15-20 जना आउनुहुन्थ्यो भुपू, एकजना डक्टर हुनुहुन्थ्यो, एकजना सिस्टर हुनुहुन्थ्यो अनि एकजना भिजिटिङ दाई बस्नुहुन्थ्यो। त्यो बेला औषधि पनि 7 दिनको लागि सुरुमा दिन सुरु गर्यो, त्यो पनि सबै औषधि। रोग पनि नहोस्, परतन्त्र भनेको रोग पनि एउटा परतन्त्र नै हो, औषधि त खानुपर्छ नि है। हस्, नमस्कार सबैजनालाई, धन्यवाद।
यस पोलिक्लिनिकका डाक्टर शशीज्यू, उहाँले पोलिक्लिनिकको बारे र स्वास्थ्यको बारेमा विशेष अमूल्य जानकारीहरू राखेर जानुभएकोमा उहाँलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै मेडिकल सम्बन्धी कडीलाई म जोड्न चाहेँ। आजभन्दा करिब 2 हप्ता पहिला एकजना यहाँ सेवाग्राही आले डेन्टलमा गएर त्यहाँ केही गडबड भएको रहेछ। मलाई हाम्रो कर्नल रेश्मी साहबले पनि फोन गर्नुभएको थियो र उहाँले सेवाग्राहीलाई पनि मैले यहाँ आएर उहाँसँग सोधपुछ गरेर दिवस तथा शुभकामना आदान प्रदान कार्यक्रमका चियापान तथा शुभकामना आदान प्रदानका प्रमुख अतिथि श्री कर्नल बलबहादुर रेग्मीज्यूलाई गणतन्त्र दिवसको बारेमा र उहाँ साहब माफ गर्नु स्वतन्त्र दिवस र उहाँले केही ब्रोजर बनाउनु भएको छ हामीलाई भूपूरलाई काम लाग्ने विषयवस्तुको बारेमा उहाँले केही कुरा राख्छु भन्नुभएको छ। साहबलाई म यहीँ आफ्नो शुभकामना तथा बाँकी विषयमा कुरा राखिदिन लागि हार्दिक अनुरोध गर्दछु।
जय गुरु साहब, आरामै छ? यो हाम्रो भारतको 79th स्वतन्त्रता दिवसमा म हजुरहरू सबैलाई शुभकामना दिन चाहेँ। अनि यसै उपलक्ष्यमा हाम्रो यो सर्भिङ साहबहरू हुनुहुन्छ, यो एउटा मौका हो जसमा अनेरी लेफ्टिनेन्ट क्याप्टेन हुने होइन, उहाँहरूलाई पनि बधाई छ। र साथमा देशको लागि ज्यान निछावर गर्ने सबै हाम्रो वीरहरूमा पनि शुभकामना छ। र यति भन्दै आजको यो इन्डिपेन्डेन्स डेको शुभकामना म यहाँ खतम गरेँ। र सधैँको झैँ आज पनि मैले भारतीय भूतपूर्व सैनिक र उनको फ्यामिली डिपेन्डेन्ट बुवा आमा र डिपेन्डेन्ट बच्चाहरू र सबैको बेनिफिट होस् भनेर मैले एउटा बुकलेट, सायद तपाईँहरू कोही स्मार्ट रेजिमेन्टले तपाईँलाई दिनुभयो होला, दियो होला पनि, तर मैले सबैलाई समेटेर एउटा बुकलेट तयार गरेको छु। मलाई आशा छ कि त्यो बुकलेट पुरा देशमा वेल रिसिभ्ड हुन्छ भन्ने होइन। मैले अरू अरू ठाउँमा पनि 35-36 पेजको यो बुकलेट छ। अनि म यो बुकलेट एउटा हाम्रो डिएसबीलाई पनि म एउटा गिफ्ट गर्न चाहन्छु पछि होइन, यो कार्यक्रमको अन्त्यतिर है। यो बुकलेट मैले बनाएको छु। अनि यो बुकलेटको के हो भने यहाँ इन्डियन एक्स सर्भिसम्यान एन्ड फ्यामिलिजको लागि इन्फर्मेसन ब्रोसियर भनेर मैले यसको नाम लेखेको छु है। यसमा कन्टेन्ट छ अनि यो एउटा दुई चार शब्दको मेरो ऊ पनि छ, त्यही मात्र चाहिँ एउटा नेपालीमा। मैले यो अङ्ग्रेजीमा किन लेखेको भने होइन, हामी 2000देखि पछिका सबै भुपूहरूलाई त त्यो अङ्ग्रेजी थाहै छ होइन, तर हामी बुढो भएकोलाई नेपाली पनि थाहा छैन। त्यही भएर अङ्ग्रेजीमा के भन्छ स्पष्टीकरण धेरै सजिलो हुन्छ क्या नेपालीमा भन्दा। अङ्ग्रेजीमा जो छ त्यसको अर्थ एउटै हुन्छ, हाम्रोमा अलिक मुस्किल हुन्छ। अनि आजकलको बच्चालाई यो नेपालीलाई अङ्ग्रेजी बना भन्यो भने उसले बनाउनु सक्दैन होइन। त्यो अङ्ग्रेजी बोल्ला पुरा, तर त्यो नेपालीलाई अङ्ग्रेजी बनाउन सक्दैन होइन। बरु अङ्ग्रेजीलाई उसलाई भन्यो भने नेपाली बनाउनु सक्छ। अनि यसमा कोही त्यो कहानी छैन होइन, पेन्सन यति छ भन्छ होइन, त्यसलाई अङ्ग्रेजीमा लेखे पनि त्यही हो, नेपालीमा लेखे पनि त्यही हो। त्यही भएर मैले
गाइस, यतिखेर मुसलाधार पानी पर्न सुरु भएको छ। केही बेरको लागि हामीलाई गर्मीदेखि राहत मिलेको छ।
सानो रिक्वेस्ट अझै छ हजुरहरूको यहाँ अस्पताल, क्रिम्सन अस्पताल, एडमन सिटी र भैरवा मेडिकल कलेजले डिफ्रेन्ट अपरेसनमा चाहिँ पैसा तिराउने गरेछ र भुकुहरूसँग भर्ना गरेपछि पैसा लिने गरेछ, जुन चाहिँ अनुचित हो, लिन मिल्दैन। उहाँहरूले बोन्ड गरेको हुन्छ हाम्रो इसिएचएससँग, हामी यो रेटमा यो ट्रिटमेन्ट गर्छौँ होइन। जुन ट्रिटमेन्ट त्यहाँ उपलब्ध छैन भने बाहिरबाट गर्नु पर्यो, तर जुन चाहिँ त्यहाँ उपलब्ध छ र हजुरहरूलाई मेडिकल नलेजको अभावको कारणले यो अपरेसन मेजर हो, यो यस्तो हो, यो औषधि यो अस्पतालमा मात्रै पाउँछ, हजुरको भुकु क्याम्पमा पाउँदैन भनेर भन्यो भने उसको नाम टिपेर आएर यहाँ कम्प्लेन गर्नुहोस् हाम्रोमा, हामी माथि कम्प्लेन गर्छौँ, कारवाही हुन्छ है। र पैसा कुनै पनि हालतमा अस्पतालमा नतिर्नु होला। कुनै अपरेसन विशेष छ, यो छ त्यो छ भनेर भन्यो भने सबभन्दा पहिला आएर हाम्रो यहाँ डाक्टर साहब जो बस्नुहुन्छ उहाँसँग कुरा गर्ने, यो हाम्रो इसिएचएस मातहत गर्न मिल्छ मिल्दैन त्यो चाहिँ सोध्ने, मिल्दैन भने सरकारीमा गरेर पैसा क्लेम गर्नु भने सबै पैसा आउँछ। र एउटा मात्रै ठाउँमा पैसा उहाँहरूले लिन मिल्ने हो, जुन चाहिँ ऱ्याङ्क अनुसार हजुरहरूको रुम इन्टाइटलमेन्ट हुन्छ, बस्ने जुन कोठा हो नि त्यो इन्टाइटलमेन्ट हुन्छ, त्यसमा चाहिँ 3200, 4800, 7200 उनीहरूले पाउने हो। त्यसमा यदि हजुरहरूले होइन म यसमा बस्दिनँ म यसमा बस्छु भने एक्स्ट्रा पैसा हजुरहरूले तिर्नु पर्यो।
अन्यथा कुनै पनि कुरामा पैसा नतिर्ने, औषधि यहाँ पाउँदैन भनेर भन्यो भने त्यो नपत्याउने, हाम्रो यहाँ आएर हाम्रो इसिएचएसको डक्टरसँग सोध्ने, कन्सल्ट गर्ने अनि मात्रै अगाडि बढ्ने। पैसा एकजनाले पैसा दिनु हो भने उनीहरूको उत्साह बढ्छ, अरूलाई ठग्ने उहाँहरूलाई थाहा छैन भन्ने बढेर जान्छ। विभिन्न कुराहरू गफहरू ल्याएर हजुरहरूलाई ठग्ने प्रयत्न गर्नुहुन्छ है। ल, यति भन्नलाई मात्रै हो।
साथीहरू, 15 अगस्तको दिन पेन्सन क्याम्प बुटवल फुलबारीमा 1 घन्टा जति मुसलाधार पानी परेको थियो र गर्मीदेखि केही राहत पनि पाएको थियौँ।
जानकारी लिएर जानुभयो। यसभन्दा पहिला गत यस 79औं स्वतन्त्र दिवस तथा शुभकामना चियापान आदान प्रदानका प्रमुख अतिथि कर्नल बलबहादुर रेग्मीज्यूले
बुटवलतिर प्रायः जसो पानी परिरहेकै हुन्छ।
हाम्रो बुटवलको लागि जानकारीमूलक कुराहरू राखेर जानुभयो। त्यसको लागि हजुरहरूलाई सारलाई धेरै धेरै धन्यवाद। र साथै सारले यस जिल्ला सैनिक बोर्डको लागि एउटा आफूद्वारा बनाइएको एउटा बुटवलले के सुविधा पाउने, के नपाउने, कसरी पाउने भन्ने बारेमा एउटा बुक बनाउनु भएको रहेछ।
साथीहरू, पानी परिरहेको हुनाले र टिनको सेट हुनुको कारणले माइकमा आवाज अलि सफा आएको छैन,
मलाई सारले पहिला पनि जानकारी गराउनु भएको थियो र त्यसको बारेमा म जानकारी गराउन चाहन्छु भनेर।
तर त्यहाँ आवाज राम्रै आएको थियो, हामीले सुनिरहेको थियौँ, तर यहाँ अहिले भिडियोमा अलि सफा आवाज आएको छैन।
र हजुरलाई आवश्यक परेमा यस जिल्ला सैनिक बोर्डबाट सम्पर्क गरेर त्यो लिन सक्नुहुन्छ। र हामीहरू अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र अब यसपछि यसको कार्यक्रमको समापनपछि बाहिर सम्भव भएन, पानी पर्यो, त्यस कारणले गर्दा यसै सेडभित्र हामीहरू एउटा फोटो सेसन गर्नुपर्नेछ र त्यसपछि बाहिर चियापानको कार्यक्रम हुनेछ। र अन्तमा म आज यस 79औं स्वतन्त्रता दिवस शुभकामना आदान प्रदान तथा चियापान समारोहका सभाध्यक्ष Honorary Subedar Major Puran Sai, zonal member Butwal पाल्पालाई आफ्नो शुभकामना राख्दै सभा विसर्जन गरिदिन, समापन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हामीले विशिष्ट व्यक्तित्वको रूपमा हामीले निमन्त्रणा गरेका छौँ। तसर्थ यो ज्ञान आफूसित मात्रै सीमित नरहेर आफ्नो इकाइमा, आफ्नो पल्टनको अर्गनाइजेसनमा, आफ्नो विभिन्न ठाउँमा यो कुराहरू पुगोस् भन्ने पनि यहाँमाझ म माग राख्दछु। यहाँ दुईटा कुराहरू अत्यन्तै राम्रो कुराहरू निक्लियो। एउटा मिसट्रिटमेन्ट बाई हस्पिटल, हस्पिटलले ट्रिटमेन्ट त गरेको छ र क्लेम अर्कै तरिकाले गरेको छ या पैसा लिएको छ। यस बारेमा पनि यो इन्डियामा धेरै जस्तो यस्तो किसिमको क्लेमहरू आएर, यस्तो किसिमको बदमासीहरू आएर हामी इसिएचएस होल्डरहरूलाई अलि समस्यामा पारेको छ। विभिन्न किसिमको अहिले डकुमेन्ट, थप डकुमेन्ट पनि मागिएको छ। अस्ति नै एडमन्ड सिटी हस्पिटलमा हाम्रो परिवार भर्ना हुनुहुन्थ्यो। त्यहाँ निकल्दाखेरि एउटा नोट केमद्वारा फोटो खिच्ने चलन आजकल गरिएको छ। यो पहिला थिएन, यस्तै बदमासीले गर्दा हो। नोट केमद्वारा फोटो खिच्नु भनेको नोट केममा यस्तो किसिमको एप्लिकेसन छ जो अन र पोजिसन, त्यसको लटिट्युड कति हो, लङ्गिट्युड कति हो, त्यो कुन ठाउँमा छ, त्यो बिमारी छ, उसको सकल कस्तो छ भनेर फोटो खिच्ने चलन छ। त्यो फोटो खिचेपछि बल्ल तिनीहरूले क्लेम पाउँछन्। त क्लेम पाउँदै गर्दा हामी त्यो हस्पिटलबाट डिस्चार्ज हुँदा एउटा फारम भराउँछ, त्यो हजुरहरूले गौर गर्नुहोला या आफ्नो संस्थामा गएर पनि यो जानकारी दिनुहोला।
गएर उहाँ निवेदन दिनुभएको छ, त्यसको छानबिनको प्रक्रिया चल्दैछ। जो साहबले भन्नुभएको छ, यो हाम्रो बहुविवाहको केसमा चाहिँ हाम्रो फौजदारी केस भयो भने यसबाट हामी निस्कन धेरै गाह्रो छ। र योभन्दा पहिला पनि फौजदारी मुद्दा लागेको दुई तिनजना, एकजना त जिजु साहबै हुनुहुन्थ्यो तर उहाँ दिवंगत भइसक्नुभयो। उहाँको म्याडम अहिले दर दरको ठोकर खानुभएको छ, भन्छ नि हिन्दीमा दर दरको ठोकरै खाएर खाओगे भन्छ, त्यस्तै भएको छ। र अर्को एकजना एनसोस हुनुहुन्थ्यो, उहाँ पनि निकै लामो समयसम्म उहाँले सङ्घर्ष गर्नुभयो र यसमा आखिरीमा गएर हाम्रो सफाइ पाए पनि हाम्रो राजदूत साहबले जबसम्म फाइनली उहाँले साइन गर्नुहुन्न, सही गर्नुहुन्न, त्यति बेलासम्म यो कागजपत्र हाम्रो इलाहाबाद जान्न र यो पनि एप्रुभल हुन्न, यो चिजलाई जानकारी गराउन चाहेँ। र अब एकछिनको लागि हिलै भए पनि बाहिर ठिक होला, केही चेयरहरू हाम्रो बाहिर लगेर साथीहरू चेयरमा र पछि फोटो सेसनको लागि जाने होला।
छ गाइज। साथीहरू, यो एसिएचएसको लागि बनाएको बिल्डिङ हो। 5वटा कोठाको छ, भर्खर नयाँ बनेको छ। साथीहरू, यहाँ हामी 15 अगस्त मनाउँदैछौँ बुटवलको जेसिएस मेसमा 15 अगस्त मनाउँदैछौँ। यहाँ बियरहरू खाँदैछौँ साहबले। ल हेर्नुहोस् यहाँ बियर पार्टी जेसी मेस बुटवलमा।
आज को कोले त धोका दियो गऱ्यो भने तपाईँले सत्ताइ भीमीले त्यहाँबाट उसले गा साहबले
24 जिआरको जेसी मेस बुटवलको, बुटवलको जेसी मेस। यहाँ अध्यक्ष साहब हुनुहुन्छ, कर्णबहादुर साहब।
तपाईँको नम्बर पनि आएन हो साथीले पनि।
साथीहरू, यति बेला म डिएसबी बुटवल पेन्सन क्याम्प फुलबारीबाट यहाँ 15 अगस्तको कार्यक्रम जलपान कार्यक्रमबाट घर आइपुगेको छु भ्याएर। आजको कार्यक्रममा सबैभन्दा पहिला नेपालको राष्ट्रधुन बज्यो, त्यसपछि भारतको राष्ट्रधुन, त्यसपछि हामीले वीर योद्धाहरूको जो दिवंगत आत्माहरूको शान्तिको लागि एक मिनटको मौन धारण राख्यौँ। त्यसपछि डिएसबी बुटवलको सेक्रेटरी साहब सुबेदार होमबहादुर दगामी साहबको भाषणहरू पढ्यौँ, चिठीहरू आएको बारेमा उहाँले बताउनु भयो। त्यसपछि कर्नल रिटायर बलबहादुर रेश्मी साहबको पनि मन्तव्य सुन्यौँ। उहाँले पनि धेरै जानकारीहरू दिनुभयो हामीलाई फेसिलिटीहरूको बारेमा, आर्मीको फेसिलिटीहरूको बारेमा, पेन्सनरहरूलाई हुने फेसिलिटीहरूको बारेमा, सुख सुविधाहरूको बारेमा बताउनु भयो। त्यस्तै अरू साहबहरूले पनि हामीलाई त्यहाँ जानकारी दिनुभयो र त्यहाँ चियापानी गऱ्यौँ हामीले सबै मिलेर, फोटोहरू खिच्यौँ। त्यसपछि हामी सेकेन्ड फ्लोरको जति हामी फेरि तल आएर रेस्टुरेन्टमा बियर खाएर हामी आफ्नो आफ्नो घरतिर लाग्यौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने एक लाइक अवश्य गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानललाई अझसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गर्नुहोला। हजुरहरूको सब्सक्राइबले मलाई मोटिभेसन हुन्छ, नयाँ नयाँ भिडियो बनाउने ताकत पाउँछ, जाँगर आउँछ। त्यस कारणले प्लिज सब्सक्राइब गरिदिनु होला र फेरि यस्तै नयाँ फरक भिडियोमा भेट हुने बाचा गर्दै बिदा लिन चाहन्छु। तबसम्मलाई बाई।